दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आफ्नै नेता गोकुल प्रसाद बास्कोटाको कटाक्ष, कुटेपछि एकताको आवश्यकता याद गर्नु वाहियात कुरा हो। जेनजी आन्दोलनको एक महिना कसरी मार्ने र मर्ने तहमा पुगे सुरक्षाकर्मी र प्रदर्शनकारी, यसबारे विशेष रिपोर्ट। ध्रुवीकरणतिर राष्ट्रिय स्वतन्त्र पार्टी बृहत रूपमा अगाडि बढ्ने, 21 फागुनमै निर्वाचन हुन्छ, सुरक्षाको चिन्ता लिनु पर्दैन भन्दै प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राजा फर्काउने माहौल बनेको हो भन्दै प्रश्न, दुर्गा प्रसाई किन हौसिए, जेनजी समूह किन फुटे, गणतन्त्र फाल्ने दाउ भएको निकै ठुलो खुलासा। चौतर्फी दबावमा जाँचबुझ आयोग सर्वोच्चमा मुद्दा, एमालेको थ्रेट, प्रमाण जुटाउन देश दौडाहा। काङ्ग्रेसभित्र नोकझोक, शेखर कोइराला, गगन थापालाई अल्मलाउँदै संस्थापन पक्ष। राष्ट्रिय स्वतन्त्र पार्टीको इसारामा बाबुराम भट्टराई, रेशमलाल चौधरी, वैकल्पिक शक्ति रविको के साँच्चै हो त भक्ति लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बास्कोटाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति कटाक्ष गरेका छन्। शुक्रबार साँझ ओलीले सामाजिक सञ्जाल मार्फत पार्टी छोडेकाहरूलाई एकजुट हुन अपिल गरेका थिए। उक्त अपिलबारे गोकुल प्रसाद बास्कोटाले फुटेपछि एकताको आवश्यकता याद गर्नु वाहियात भएको भन्दै कटाक्ष गरेका हुन्। फुटेपछि एकताको आवश्यकता याद गर्नु वाहियात हो, तर नेपालका वामपन्थी त्यही प्रवृत्तिबाट अभिशप्त छन्। मिसिने तर नमिल्ने, हिन्द र प्रशान्त महासागर जस्ता कारण गहिराईको चाप र नेतृत्वको राप। उनले सामाजिक सञ्जालमा लेखेका छन्, फुटभन्दा जुट राम्रो तर ढोक्सामा परेको माछी नहुनु, अर्कोले तारेको खाए वा सरुवा बनाएर पिए पनि नहुने। दर्शक महानुभावहरू, ओलीप्रति गोकुल प्रसाद बास्कोटाले कडा कटाक्ष गर्दै कुटेपछि एकताको आवश्यकता याद गर्नु वाहियात भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनपछि विकसित नयाँ राजनीतिको कोर्सका बीच मुलुकलाई निकास दिन राजसंस्था पुनर्स्थापना गर्नुपर्ने भन्दै एक समूह सक्रिय भएको छ। राजसंस्था पक्षधरहरू राजतन्त्र फर्क्याउन भन्दै अन्तिम लडाईँ लड्ने तयारीमा जुट्न थालेका छन्। अब समय आइसकेको निष्कर्षसहितको पूर्व राजा ज्ञानेन्द्र शाह पनि गोप्य तरियामा जुटिरहेको देखाइएको छ। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन भएको 1.5 महिना बितिसक्दा पनि न तोकिएको समयमा चुनाव हुने निश्चित छ, न त सरकार र राजनीतिक दलहरूबीच सामान्य नै हुन सकेको छ। यही मौकालाई प्रयोग गर्दै फेरि देशमा राजतन्त्र पुनर्स्थापनाको आवाज उठ्न थालेको छ। दर्शक महानुभावहरू, सुशीला कार्कीलाई राजा ल्याउन भनेपछि हङ्गामा मचिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सक्रियता बढेको छ। दुर्गा प्रसाईले त दर्शक महानुभावहरू त्यसै सक्रियता बढाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता पनि अन्तरिम सरकारले जेनजी आन्दोलनका क्रममा भएका घटनाको सत्य तथ्य छानबिन गर्न बनाएको उच्च स्तरीय जाँचबुझ आयोगले काम सुरु गरेको एक महिना बितेको छ। असोज 5 गते बसेको मन्त्रिपरिषदको बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको 3 सदस्यीय जाँचबुझ आयोगले त्यसको 4 दिनपछि अर्थात् असोज 9 गतेदेखि काम थालनी गरेको थियो। काम थालेको एक महिना भइसक्दासम्म आयोगले विवरण सङ्कलन गर्नेदेखि घटनास्थलमा नै गएर निरीक्षण गर्ने काम गरिरहेको छ। हाल हेटौडामा रहेको आयोगका अध्यक्ष कार्की त्यहाँबाट मधेस प्रदेशको पश्चिमी भागहरूमा पुग्ने कार्यतालिका छ। त्यस्तै सदस्य समेत रहेका पूर्व एआइजी विज्ञानराज शर्माले विराटनगर लगायतका क्षेत्र एक चरण भ्रमण गरिसकेका छन् भने अब पोखरा लगायतका क्षेत्रमा पुग्ने योजना छ। अर्का सदस्य विश्वेश्वर भण्डारी नेपालगञ्ज लगायत पश्चिम क्षेत्रका केही ठाउँमा स्थलगत भ्रमण गरेर सूचना सङ्कलन गर्ने तयारीमा छन्। यसअघि आयोगले सरकारी भवन, उद्योग, व्यवसाय तथा निजी घरहरूको क्षतिको विवरण मगाएकोमा प्राप्त विवरणको अध्ययन भइराखेको छ। आगजानीमा रासायनिक पदार्थको प्रयोग भएको भन्ने विषयमा पनि आयोगले प्रहरीको विधि विज्ञानलाई प्रयोगशालाले आगजानीको अवशेषबाट सत्य तथ्य पत्ता लगाउन आग्रह गरेको छ। भदौ 24 गतेको घटनासँग सम्बन्धित करिब 30,000 भन्दा बढी भिडियोहरू प्राप्त गरेको आयोगले प्रहरीको साइबर विज्ञ मार्फत त्यसको छानबिन गरिरहेको छ।
त्यस्तै 23 गते प्रयोग भएका गोलीहरूको पनि हात हतियारबाट जाँच गराइएको छ र गोली लागेकाहरूको पोस्टमार्टम रिपोर्टहरू मगाइए तापनि हालसम्म प्राप्त नभएको जाँचबुझ आयोगको सम्बन्ध स्रोतले बताएको छ। अहिले पहिलो चरणमा बानेश्वर क्षेत्रमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरूको विवरण आयोगले प्राप्त गरिसकेको छ र अब बयान लिने काम अगाडि बढाइनेछ। यसरी कार्यतालिका नै बनाएर काम गरिरहेको आयोगलाई राजनीतिक दलहरूले भने चुनौती दिइराखेका छन्। दर्शक महानुभावहरू, विशेष गरी केपी शर्मा ओलीले उनलाई चुनौती दिइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन यता भने 21 फागुनमै निर्वाचन हुन्छ, सुरक्षाको चिन्ता लिनु नपर्ने प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको मिति 21 फागुनमै निर्वाचन हुने अविश्वास नगर्न आग्रह गरेकी छन्। गृहमन्त्री ओमप्रकाश अर्याल लगायत मन्त्रीहरूलाई समेत राखेर शुक्रबार बालुवाटारमा सम्पादकहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेकी कार्कीले निर्वाचनमा सुरक्षाको चिन्ता लिन नपर्ने बताएकी छन्। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र कारागारबाट भागेका कैदीबन्दी भए रहित निर्वाचनका लागि चुनौती बन्न सक्ने सम्पादकको जिज्ञासामा कार्कीले आधा जति फिर्ता भइसकेको र बाँकी पनि कहाँ छन् भनेर थाहा भइसकेको दावी गरेकी छन्। लुटिएकाहरूमध्ये फिर्ता हुन बाँकी हतियार अब 500-600 जति होलान्। फिर्ता नभएका हतियार पनि कहाँ छन् भनेर प्रहरी प्रशासनले लोकेट गरिसकेको छ। उनले भने लोकेट गरिसकेकाले ती हतियार पनि फिर्ता हुनेछन् भन्नेमा विश्वस्त छौँ। सरकारले राष्ट्रपतिबाट पाएको कार्यादेश अनुसार केही मन्त्री निर्वाचन सम्पन्न गराउन र जेनजी आन्दोलनको माग अनुसार सरकारका केही मन्त्री सुशासन कायम गराउन लागि परिरहेको उनको भनाइरहेको छ। निर्वाचन आयोगमा रिक्त आयुक्तहरू थप्ने तयारी भइरहेको पनि जानकारी गराए। यसमा कानुनी र प्रक्रियागत विषयले केही जटिलता भएको उनको भनाइरहेको छ। प्रमुख निर्वाचन आयुक्तबारे सोचेका छौँ, अहिलेको व्यवस्था अनुसार केही समय लाग्न सक्छ, त्यसैले छिट्टै निर्णयमा पुगिहाल्छौँ। उनले भनिन्, आयोगमा निर्वाचनबारे ज्ञान भएका न्यायाधीशहरू र कर्मचारीहरूलाई पनि राख्न सकिन्छ। 5 सदस्यीय निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त र एक आयुक्तको पद रिक्त रहेको छ। दलहरूलाई निषेध गर्ने नियत नभएको समेत प्रधानमन्त्रीले स्पष्ट पारेकी छन्। दर्शक महानुभावहरू, उनीहरूलाई विहीन अवस्थामा बनाउने नियत नरहेको पनि स्पष्ट पारेका छन्। दलहरूलाई निषेध गर्ने कुनै पनि नियत छैन। सुरुकै दिनदेखि दलहरूसँग सरकारले विभिन्न माध्यममा कुरा गरिरहेको हो। सुरुमा दलहरूसँग कुरा गर्दा जेनजीको आक्रोश सामना गर्नुपर्दथ्यो। हाम्रा हत्यारालाई ल्याउने भन्ने नारा पनि मैले खेपेको छु। उनले भनिन्, त्यही कारण राष्ट्रपतिलाई अगाडि सारेर दलहरूसँग छलफल गरियो अनि आफ्नै पनि दलसहित सर्वपक्षीय छलफल बोलाएको छु, उनले बताएकी छन्। जेनजीमा आकाश जमिनको फरक आएको समेत उनले दावी गरेकी छन्। गृहमन्त्री अर्यालले भने निर्वाचन सम्पन्न हुने नहुनेमा कुनै आशंका नरहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले साझा एजेन्डामा सम्भावित कार्यका लागि घेरे कार्य थालेको छ। यही सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शुक्रबार परिवर्तन पक्षधर जेनजी समूह, वैकल्पिक धारका विभिन्न दल, स्वतन्त्र नागरिक अभियन्ता र सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। उपसभापति एवं उच्च संवाद समिति संयोजक स्वर्णिम वाग्लेको अगुवाईमा शुक्रबार भएको वैकल्पिक शक्ति र जेनजी समूहहरूसँग छलफलमा सहभागीले एकतामा जोड दिएका छन्। जेनजी आन्दोलनका उपलब्धि, अगाडिको बाटो र निकास शीर्षकमा बृहत राजनीतिक संवाद आयोजना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सहकार्य गर्न सकिने एजेन्डा र शक्तिमाथि नजर लगाएको छ। कार्यक्रममा वाग्लेले वैकल्पिक शक्तिबीच सहकार्य र एकताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयास गरिरहेको बताए। द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय संवादहरू एकदमै गणितभूत रङ्गले भइरहेको छ। पुकार बमको नेतृत्वमा समिति बनाएर संवाद र सहकार्य चलिरहेको छ। त्यसलाई बिन्दुमा पुर्याएपछि सर्वोच्च नेतृत्व स्थापित राजनीतिक पात्रहरूसँग संवाद गर्नका लागि मेरै संयोजकत्वमा उच्चस्तरीय संवाद समिति छ। उनले भने, हामीले वार्ता गरेर सबै कुरा टुङ्ग्याउने भन्दा पनि एक अर्काको कुरा बुझौँ, समानुभूति बनाऊ भन्ने दृष्टिले द्विपक्षीय र बहुपक्षीय संवाद आयोजना गरेका हौँ। यस्तो संवाद निरन्तर गर्नेछौँ। वाग्लेले छलफलमा जेनजीको आन्दोलनलाई संस्थागत गर्नुपर्ने, पुराना गल्तीबाट स्वच्छिएर जानुपर्ने, आर्थिक समृद्धिलाई केन्द्रमा राख्नुपर्ने एजेन्डामा सहकार्य र एकता गरेर जानुपर्ने धारणा आएको बताएका छन्।
दर्शक महानुभाव, यसैबीच यता काङ्ग्रेसभित्र नोकझोक भएको छ। शेखर गगनलाई अल्मलाउँदै संस्थापन पक्षले यति बेला रणभुल्लै पारेको छ। नेपाली काङ्ग्रेसभित्र नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयमा सहमति जुट्न नसक्दा काङ्ग्रेस केन्द्रीय समितिको शुक्रबारको बैठक स्थगित भएको छ। नियमित महाधिवेशन गरे मङ्सिरभित्रै गर्नुपर्ने नत्र पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने भन्दै काङ्ग्रेस महामन्त्री गगन थापाले अडान कायमै राखेपछि शुक्रबारको बैठक बस्न सकेन। 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गरेर विशेष महाधिवेशनको माग गरेको थापा समूहलाई संस्थापन समूहले महाधिवेशन गर्ने समय भएकाले विशेष महाधिवेशन गर्नै नपर्ने जवाफ फर्काइसकेको छ। शुक्रबार बिहानीदेखि भएको प्रयासले सार्थकता नपाएपछि आइतबार दिउँसोका लागि बैठक बोलाइएको छ। बिहिबारको केन्द्रीय समिति बैठक बस्नु अगाडि भएको छलफलमा नियमित महाधिवेशन गर्ने भए मङ्सिरभित्र गर्नुपर्ने नत्र पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने र बैठकबाट नै निर्वाचनको तालिका तोक्नुपर्ने माग काङ्ग्रेस महामन्त्री गगन थापाले थालेका छन्। थापाले पछिल्लो समय काङ्ग्रेसको संस्थापन पक्षलाई महाधिवेशन वा विशेष महाधिवेशनको मिति तोक्न दबाव बढाइराखेका छन्। तर संस्थापन समूहले थापालाई मङ्सिरभित्र महाधिवेशन गर्न नसकिने र नियमित महाधिवेशन गर्ने समय भएकाले विशेष महाधिवेशनको आवश्यकता नै नभएको बताएको छ। त्यसपछि थापा केन्द्रीय कार्यालयबाट बैठकमा प्रवेश नगरी बाहिरिएका हुन्। थापा बाहिरिएपछि बिहिबारको बैठक केही समय मात्रै बसेर शुक्रबारका लागि सारिएको हो। दर्शक महानुभाव, अन्तत काङ्ग्रेसभित्र नोकझोक हुँदा शेखर गगनलाई संस्थापन पक्षले अल्मलाइराखेको छ।